रासोपाको केन्द्रीय समितिको बैठकले आज केही विभाग र विभागका प्रमुखहरू मनोनयन गरेको छ।
केन्द्रीय सदस्यमा थप 9 जनालाई मनोनित गरिएको छ। सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ विभागीय प्रमुखहरूको पनि नाम घोषणा र मनोनयन गरिएको छ।
सचिवालयको जिम्मेवारी त असाध्यै खुसी हुनुभयो देखिनु भएको छ शिव नेपाली, उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ। 11 जना मध्ये तपाईँ पनि पर्नु भएको छ, के भन्नुहुन्छ?
यो जिम्मेवारीको एउटा अर्को प्रमाणपत्र भन्छु। सामान्य तहबाट आज यहाँसम्म आइराख्दा जुन पार्टीले
कसरी चाहिँ यो मनोनयन भयो जस्तो लाग्छ तपाईँलाई? यो बालेन कोटा, रवि लामिछाने कोटा भन्ने त त्यस्तो हो या के हो?
होइन, अब के छ भने
प्रधानमन्त्रीज्यूको यो जोमसोमको यात्रालाई के भन्नुहुन्छ?
अब पोखरा आफैमा एउटा पर्यटकको राजधानी, आज पोखरा हुँदै सम्माननीय प्रधानमन्त्रीज्यू जोमसोम जाँदै गर्दा मलाई लाग्छ पर्यटन क्षेत्रलाई पनि एउटा टेवा पुग्दछ। र
अर्थ समितिको अर्थ विभागको सभापति चाहिँ लिमा अधिकारीजी हुनुभएको छ। लिमाजीसँग पनि हामीले कुराकानी गरेका छौँ, माननीय पनि हुनुहुन्छ। कस्तो महसुस गर्नुभएको छ?
यस्तो हो, अर्थ भन्ने बित्तिकै यो
तपाईँहरूको भूमिका कस्तो रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
पक्कै नै हो। अब आदरणीय सभापतिज्यूले चाहिँ एउटा एकदमै।
विजय जैरुज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ। के छ, कस्तो महसुस भएको छ? अब गुनासाहरू चाहिँ सुन्ने विभागको चाहिँ तपाईँ सभापतिको जिम्मेवारी पार्टीले तपाईँलाई तोकेको छ, महसुस कस्तो गर्नुभएको छ आज जिम्मेवारी पाउँदा?
होइन, जिम्मेवारी अब थप जिम्मेवारी बोध भएको छ। र अर्को कुरा, पार्टी जन्मिँदादेखिको आजका दिनसम्म पार्टीमा पूर्व मेचीदेखि ल्याएर पश्चिम महाकालीसम्म।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ र आज राष्ट्रिय स्वतन्त्र पार्टीले केही केन्द्रीय सदस्य मनोनयन गरेको छ। अर्थात् पार्टी सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले नै पार्टी सभापतिलाई 51 जना केन्द्रीय सदस्यहरू मनोनयन गर्ने त्यो खालको अधिकार दिएको छ। त्यस्तै गरी केही पदाधिकारीहरू मनोनयन गर्ने त्यो अधिकार पनि दिएको छ। र रासोपाको केन्द्रीय समितिको बैठकले आज केही विभाग र विभागका प्रमुखहरू पनि मनोनयन गरेको छ। र हामीले विभाग र विभागका प्रमुख, त्यस्तै गरी सचिवालय सदस्य 11 जना सचिवालय सदस्य पनि आज मनोनयन गरिएको छ। र हामीले विभागको जिम्मेवारी पाएका विभागका प्रमुखहरूसँग पनि हामीले कुराकानी र प्रतिक्रिया उहाँहरूको हामीले लिएका छौँ। र त्यस्तै गरी जो सचिवालयको जिम्मेवारी पाउनुभयो, जस्तो कि शिव नेपाली, योभन्दा अगाडिको राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ माननीय सांसद हो, उहाँको गृहनगर गण्डकी, गृह जिल्ला गण्डकी हो भने गृहनगर पोखरा महानगरपालिका हो। र आज उहाँलाई सचिवालयको जिम्मेवारी त असाध्यै खुसी हुनुभयो देखिनु भएको छ शिव नेपाली, उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ। र आज प्रधानमन्त्री बालेन्द्र शाह पोखरा हुँदै मुस्ताङतर्फ गएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। र उहाँले भन्दै हुनुहुन्थ्यो सायद आज यो बैठक नभएको भए म उता पनि हुन सक्थेँ। र पिएमओ प्रधानमन्त्रीज्यू, पिएमज्यू जसरी अहिले पोखरा हुँदै उहाँ जानुभएको छ पोखरा र त्यस्तै गरी मुस्ताङको चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि अझ पर्यटनको लागि चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ त्यसले महत्त्वपूर्ण काम गर्छ भन्ने त्यो प्रतिक्रिया पनि शिव नेपालीजीले हामीलाई दिनुभएको छ। त्यसै गरी अर्थ भनेको एउटा ब्याकबोन हो र अर्थ समितिको अर्थ विभागको सभापति चाहिँ लिमा अधिकारीजी हुनुभएको छ। लिमाजीसँग पनि हामीले कुराकानी गरेका छौँ, माननीय पनि हुनुहुन्छ। अब कसरी अगाडि बढिन्छ भनेर लिमाजीसँग पनि हामीले अर्थ विभागको जिम्मेवारी पाइसकेपछि उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। र अर्को हुन त यो कतिपयले झन्झटिलो विभाग पनि भन्छन्, मान्छेले जनगुनासो सुन्नुपर्ने, समस्याहरू सुन्नुपर्ने, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विभाग राखेको छ र त्यो विभागको जिम्मेवारी विजय जैरुज्यूलाई दिएको छ। विजय जैरुज्यू चाहिँ त्यो जनगुनासो, त्यो गुनासो विभागको चाहिँ त्यसको सभापतिको को रूपमा चाहिँ, त्यसको अध्यक्षको रूपमा चाहिँ उहाँले जिम्मेवारी प्राप्त गर्नुभएको छ। विजय जैरुज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ, त्यसको प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, समग्रमा त्यस्तै गरी मनिष झाले पनि आज हुन त अब प्रवक्ताको रूपमा जगदीश खरेलज्यूलाई मनोनयन गरिसकेको छ पार्टीले। मनिष झा योभन्दा अगाडि प्रवक्ता हुनुहुन्थ्यो, यहाँलाई पनि थाहा छँदैछ उहाँ माननीय मनिष झाले अब आज एउटा अन्तिम प्रवक्ताको रूपमा तपाईँहरूसँग कुराकानी गरौँ, ल म बताइदिन्छु भनेर मनिष झाले आज कसले के के जिम्मेवारी पाए भन्ने कुरा पनि मिडियामा आएर बताउनु भएको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी उहाँहरूसँग गरिएको कुराकानी, उहाँहरूसँग लिएको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
आजको केन्द्रीय समितिको बैठक यो महाधिवेशन जुन असार 7, 8, 9 गते र 10, 11 गतेसम्म जुन चितवनमा भयो, त्यसबाट निर्वाचित केन्द्रीय समितिबाट त्यस केन्द्रीय समितिको मातहतमा बसेको यो तेस्रो बैठक थियो आज र यो तेस्रो बैठकको केही एजेन्डाहरू थियो, जसमा स्थानीय तहको निर्वाचनको लागि जुन क्यान्डिडेट क्लबको अवधारणा अनुसार अभियान सुरु भएको छ, त्यसको केही नियमावलीहरू, त्यसको कार्यविधिहरूको बारेमा विभिन्न समयमा केन्द्रीय सदस्यहरूलाई त्यो कागजातहरू उपलब्ध गराइएको थियो र त्यो तपाईहरूले हेर्नुहोस् र यसमा फिडब्याक सहित छलफलमा आउनुहोस् भनेर भनिएको थियो। त्यस अन्तर्गत उहाँहरू तयारीको साथ आउनु भएको थियो र त्यसमा केही संशोधनको प्रस्ताव सहित त्यसलाई पारित गरिएको छ। यसरी नै अब स्थानीय तहको निर्वाचन लक्षित विभिन्न केन्द्रीय सदस्यहरूलाई विभिन्न पालिका र जिल्लाको जिम्मेवारी दिनको लागि एउटा कार्यदल बनाउने, जसको नेतृत्व निशा डाङ्गीजीले, सहमहामन्त्री निशा डाङ्गीजीले गर्नुहुने र उहाँले केन्द्रीय सदस्य सांसदहरूलाई स्थानीय तहको निर्वाचन तयारीको लागि उहाँहरूको क्षेत्र तोक्ने उहाँले नेतृत्व गर्नुहुनेछ। यसरी नै आज अनुशासन आयोगमा केही थप सदस्यहरूको मनोनयनको लागि आह्वान गरिएको छ। त्यसरी नै आज केन्द्रीय सदस्यमा थप 9 जनालाई मनोनित गरिएको छ। निर्वाचित मा 58 जना मनोनयन गर्ने विधानमा लेखिएको छ, जस अन्तर्गत 7 जना पदेन हुनुहुन्छ, सातवटै प्रदेशका सभापतिज्यूहरू, र बाँकी 51 जना मनोनयन गर्ने विधानले परिकल्पना गरे अन्तर्गत आज 9 जनाको नाम मनोनयन गरिएको छ, जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। र आज केही विभागहरूको प्रमुख, विभागीय प्रमुखहरूको पनि नाम घोषणा र मनोनयन गरिएको छ, जस अन्तर्गत सार्वजनिक सेवा तथा जनगुनासो विभागको प्रमुखमा केन्द्रीय सदस्य विजय जैरूलाई मनोनयन गर्ने निर्णय केन्द्रीय समितिले अनुमोदन गरेको छ। जनस्वास्थ्य विभागको प्रमुखमा डाक्टर तोसीमा कार्कीलाई विभाग प्रमुखको रूपमा मनोनयन गरेको छ। पूर्वाधार विभागको प्रमुखमा निशा डाङ्गीजी, जो योभन्दा अगाडिको कार्यकालमा पनि हुनुहुन्थ्यो, उहाँकै निरन्तरताको निर्णय अनुमोदन भएको छ। अन्तर्राष्ट्रिय विभागमा पनि यस अघिको कार्यकालमै प्रमुख रहनुभएको वर्तमान परराष्ट्र मन्त्री शिशिर खनालज्यू अन्तर्राष्ट्रिय समन्वय विभागको प्रमुखमा अनुमोदन हुनुभएको छ। पूर्व कोषाध्यक्षज्यू लिमा अधिकारी, पूर्व कोषाध्यक्ष तथा सांसद लिमा अधिकारीज्यूलाई अर्थ विभागको प्रमुखमा अनुमोदन गरिएको छ। प्रशिक्षण विभागको प्रमुखमा अहिलेको लागि कोही नरहेकोले गर्दा कायम मुकायम भूमिकाको लागि महामन्त्री विपिन आचार्यज्यूलाई नै जिम्मेवारी दिएको छ र उपप्रमुखमा सांसद कमल सुवेदीज्यूलाई जिम्मेवारी दिएको छ। सङ्गठन विभाग प्रमुखमा केन्द्रीय सदस्य प्रमोद नेउपानेज्यूलाई जिम्मेवारी दिएको कुरा अनुमोदन गरेको छ। अब यस सँगसँगै सचिवालयमा 11 जनाको नाम अनुमोदन भएको छ। सचिवालय सदस्यमा रहनुभएको छ शिशिर खनालज्यू, गणेश पराजुलीज्यू, कविन्द्र बुर्लाकोटीज्यू, विराज भक्त श्रेष्ठज्यू, मनोहर प्रधानज्यू, लिमा अधिकारीज्यू, जगदीश खरेल ललितपुर, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा रहनुभएको छ। यस अन्तर्गत केही पदाधिकारीको जिम्मेवारी पनि तोकिएको छ। सम्भवतः आज म यस पत्रकारहरूको माझ प्रवक्ताको रूपमा मैले जिम्मेवारी त पहिला नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईहरुले नयाँ प्रवक्ता पाउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद। उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सहप्रवक्तामा सुरेन्द्र चौधरी सांसद र डाक्टर नविता यादव, माननीय डाक्टर नविता यादव रहनुभएको छ। र सहमहामन्त्री कोषाध्यक्षमा मनोहर प्रधानज्यू मनोनित हुनुभएको छ। यो सबै मनोनयन गर्ने अख्तियारी केन्द्रीय समितिलाई विधानले दिएको छ, जसमध्ये सबै मनोनयन भइसकेको छैन, केही बाँकी छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यसअघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ। यो भन्दै मैले आजको निर्णयहरू विशेष तपाईहरुलाई सुनाउनु पर्ने यही थियो। अब आगामी बैठकदेखि नवनियुक्त प्रवक्ताज्यूले सुनाउनुहुनेछ। धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पूर्व उहाँ माननीय पनि हुनुहुन्छ र योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको यातायात विभागको चाहिँ उहाँ प्रमुख पनि हुनुहुन्थ्यो र आज राष्ट्रिय स्वतन्त्र पार्टीले केही विभागहरू गठन गरेको छ, केही प्रमुखहरू चयन गरेको छ, सचिवालय सदस्यहरू अहिले 11 जना पुर्याइएको छ र केही केन्द्र सदस्यहरू मनोनित गरिएको छ, पदाधिकारीहरू मनोनित गरिएको छ र आज केन्द्रीय समितिको बैठक पनि थियो र यसै क्रममा अहिले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयमा मनोनित हुनुभएका शिव नेपालीसँग हामी कुराकानी गर्नेछौँ। नेपालीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कस्तो महसुस गरिरहनु भएको छ सचिवालय सदस्यमा आज तपाईँलाई मनोनित गरिएको छ, 11 जना मध्ये तपाईँ पनि पर्नु भएको छ, के भन्नुहुन्छ?
यो जिम्मेवारीको एउटा अर्को प्रमाणपत्र भन्छु, राजनीतिक प्रमाणपत्र, जिम्मेवारीको प्रमाणपत्र भन्छु। अब पार्टीले एउटा विश्वास गरेर अब सुरुवात दिनदेखि लागेको एउटा सामान्य तहबाट आज यहाँसम्म आइराख्दा जुन पार्टीले एउटा जिम्मेवारी बोध गरेर चाहिँ सचिवालय सदस्यको रूपमा मनोनित गर्नुभएको छ, म समग्र पार्टी सभापति लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँले हिजो विभागको संयोजकको रूपमा, प्रमुखको रूपमा काम गर्दै गर्दा त्यो चिजले चाहिँ, त्यो कामले, हिजोको तपाईँको कामले अब यो सचिवालयमा काम गर्दाखेरि कतिको सपोर्ट गर्छ त त्यसले?
होइन, पक्कै नै गर्छ। हिजो यातायात विभाग प्रमुखको जिम्मेवारी निभाएको थिएँ लगभग 3-3.5 वर्ष। एउटा संसदीय भूमिका छुट्टै थियो, केन्द्रीय कमिटीको भूमिका छुट्टै थियो र त्यो सँगसँगै पार्टीको एउटा विभागमध्ये यातायात विभागको जिम्मेवारी मलाई दिइएको थियो र गएको हाम्रो पहिलो प्रथम ऐतिहासिक महाधिवेशनसम्ममा म यातायात विभागको तर्फबाट एउटा जिम्मेवारी पूर्ण रूपमा आफ्नो काम र कर्तव्य समग्र विभागीय साथीहरूसँग, जस्तो अरुण श्रेष्ठ हुनुहुन्थ्यो मसँग, योगेन्द्र केसी हुनुहुन्थ्यो, सरोज रेग्मी हुनुहुन्थ्यो, विकास गुरुङ, पूर्ण गुरुङ लगायत धेरै साथीहरू उक्त विभागमा जोडिनु भएको थियो। उहाँहरूको र मेरो भूमिका सँगसँगै एकबद्धता भएर हामीले गएको चाहिँ महाधिवेशनसम्ममा यातायात विभागको प्रमुखको हैसियत र एउटा टिमले चाहिँ सबै जिम्मेवारी निभाएका थियौँ।
जस्तो अब बाहिर चाहिँ बालेन ग्रुपबाट फलानु व्यक्ति, रवि लामिछाने ग्रुपबाट फलानु व्यक्ति भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ होइन। आज जस्तो भूपदेव शाह, माननीय सुनिल लम्सालहरूको नाम पनि आज केन्द्रीय सदस्यमा चाहिँ मनोनित गरिएको छ। जस्तो जेनजी युवाको तर्फबाट माननीय हुनुहुन्छ पुरुषोत्तम यादव, उहाँलाई चाहिँ सहमहामन्त्रीको रूपमा पनि मनोनित गरिएको छ। भनेको यो जुन बाहिर आइरहेको छ यसरी नै कोटा सिस्टमबाट नै भइरहेछ अथवा समग्रमा भइरहेछ अथवा कसरी चाहिँ यो मनोनयन भयो जस्तो लाग्छ तपाईँलाई? यो बालेन कोटा, रवि लामिछाने कोटा भन्ने त त्यस्तो हो या के हो?
होइन, अब के छ भने समायोजनका कुराहरू लगभग मलाई लाग्छ केन्द्रीय महाधिवेशन पछाडि सकिसकेको भनेर पार्टी सभापतिज्यूले पटक पटक दोहोऱ्याइरहनु भएको छ। अब न बालेन ग्रुप न रवि ग्रुप, हामी
तपाईँ कुन ग्रुप भन्दा यो ग्रुप भन्ने त होइन होला नि त त्यस्तो
होइन, म त हिजो सुरुवाती दिनदेखि नै घन्टी वाहक भनेर आएको थिएँ। म आज अब बालेनजी जस्तो वरिष्ठ नेता आउनुभएको छ, मान्य प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, लगायत उहाँको टिम हुनुहुन्छ।
डे वानदेखि नै।
उहाँहरूको सपना र हाम्रो घन्टीबाग मित्र र रवि लामिछानेको सपना पनि एउटै थियो र समग्र रूपमा हाम्रो उद्देश्य, मूल उद्देश्य, हाम्रो एजेन्डा र जनताले चाहेका आधारभूत जति पनि यावत विषयका कुराहरू मिलेको कारण आज एक भएका छौँ। यो एक अब सधैँ रहनेछ। अब यो गुट त्यो गुट भनेर पटक पटक सबैजनाले मात्र होइन, पार्टी सभापतिले पनि पटक पटक भन्नुभएको छ र म पनि आज तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो गुट उपगुट भन्ने शब्दलाई अब हामी नयाँ राजनीतिक दल पनि भन्न अब चाहिँ पाएनौँ, किनभने 4 वर्षको एउटा अनुभव भइसकेको छ। त्यो कारणले गर्दा एउटा वैकल्पिक राजनीतिकमा उदाएको नयाँ दलमा अब गुट उपगुट नभनिकन साझा सपना एउटा देश बनाऊ भन्ने नै हो। त्यही अनुसार लाग्न समग्र साथीहरूलाई, पार्टी पङ्क्तिका सबैलाई चाहिँ विनम्र अनुरोध पनि गर्दछु म।
तपाईँको गृह नगर पोखरा महानगरपालिका, प्रधानमन्त्री बालेन्द्र शाह पोखरा हुँदै जोमसोमको यात्रामा निस्कनु भएको छ, तपाईँ फेरि यता हुनुहुन्छ, हुन त आज बैठक पनि थियो।
हजुर,
प्रधानमन्त्रीज्यूको यो जोमसोमको यात्रालाई के भन्नुहुन्छ?
अब पोखरा आफैमा एउटा पर्यटकको राजधानी, जोमसोम एउटा संसारमै चाहिँ प्रचलित तपाईँको धार्मिक स्थल, जहाँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नेताहरू पनि आएर दर्शन गरेको ठाउँ। आज पोखरा हुँदै सम्माननीय प्रधानमन्त्रीज्यू जोमसोम जाँदै गर्दा मलाई लाग्छ पर्यटन क्षेत्रलाई पनि एउटा टेवा पुग्दछ र जुन ब्रान्डिङ एउटा ब्रान्ड त आफैमा छ ती ठाउँहरू, तर सम्माननीय प्रधानमन्त्रीज्यू एउटा सडक यातायातबाट चाहिँ यसरी जाँदै गर्दा अभियसली चाहिँ पोखरा र जोमसोमको चाहिँ नाम झनै अन्तर्राष्ट्रिय स्तरमा उच्च हुने चाहिँ मैले लिएको छु।
आज यो बैठक नभएको भए तपाईँ पोखरातिरै हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूलाई स्वागत गर्न
हजुर, म प्रधानमन्त्रीज्यूलाई अब उहाँ कस्तो तरिकाले आइराख्नु भएको थियो, एउटा दलीय रूपले आउनुभएको भए मलाई पनि सजिलो हुन्छ नै पक्कै नै स्वागत गर्नको निमित्त। केही सूचनाहरू मैले पनि पाएको थिएँ केही दिन अगाडि, तर आज पक्कै उहाँ जलमार्गबाट होइन, के अरे सडक मार्गबाट होइन, सायद माथि हवाई मार्गबाट जानुहुन्छ कि जस्तो लागेको थियो।
हवाई मार्ग।
तर यसरी सडक मार्गबाट जाँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरादेखि काठमाडौँसम्मको यात्रा, सडक यात्रा गर्दै गर्दा मुङलिनदेखि नागढुङ्गासम्मको चाहिँ बिचको चाहिँ एउटा अव्यवस्थित समयमा चाहिँ त्यो योजना पुरा नभएको चाहिँ आज सम्माननीय प्रधानमन्त्रीले देख्नुहुन्छ र छिटोभन्दा छिटो अब उहाँले त्यो सडकलाई चाहिँ पुरा गर्नको निमित्त सम्बन्धित निकायहरूलाई चाहिँ उहाँहरूले चाहिँ आदेश दिनुहुन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु।
हस्, शुभकामना छ, बेस्ट अफ लक।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र आज भर्खरै अर्थ विभागको जिम्मा पनि पाउनुभएको छ, सचिवालयको पनि जिम्मा पाउनु भएको छ अरे, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो लागिरहेछ? अब अर्थ भनेको पनि एउटा ब्याकबोन नै हो पार्टीको पनि, त्यसको अब सम्पूर्ण जिम्मेवारी तपाईँमै आयो, अब सचिवालयमा पनि अब फेरि जिम्मेवारी प्राप्त गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
यस्तो हो, अर्थ भन्ने बित्तिकै यो अर्थ जुन पहिला स्रोत व्यवस्थापन थियो नि, त्यो चाहिँ अहिले कोषाध्यक्षलाई हुन्छ। यो चाहिँ अर्थ भनेको समग्र पार्टीको देशसँगको चाहिँ अर्थनीतिहरू बनाउने विषय नै हो। अर्थनीति बनाउने, देशको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, त्यसको लागि नीतिगत कसरी सुधारहरू गर्ने, के के नीति बनाउने र पार्टीका तहगत समितिहरूलाई पनि समितिमा चाहिँ यो अर्थ विभाग बनाएर स्पेसली अहिले देखेको हाम्रो सबभन्दा ठुलो चुनौती भनेको नै अर्थतन्त्रकै चुनौती हो। हाम्रो चाहिँ एकदम डे बाई डे सबैको चाहिँ अब ब्याङ्कमा यत्रो चाहिँ 15 खर्बको चाहिँ जुन लगानी योग्य पुँजी थुप्रेर बसेको छ, ब्याङ्कको ब्याजदर यत्रो कम हुँदा पनि निजी क्षेत्रको कन्फिडेन्स हामीले बिल्ड गर्न सकिरहेको छौँ। त्यस कारण एकपल्ट सुरुमा त हामीले निजी क्षेत्रको कन्फिडेन्सलाई बिल्ड गर्नुपर्छ। त्यसको लागि नै पार्टीले केन्द्र चाहिँ हाम्रो अर्थ विभागले चाहिँ काम गर्छ। त्यसको लागि निजी क्षेत्रका छाता सङ्गठनहरूसँग व्यापक रूपमा तहगत समिति प्रदेश लेभल स्थानीय तहमा पनि गएर हामी पहिला उहाँहरूका समस्याहरू पनि बुझ्छौँ र नीतिगत सुधारहरू, स्थानीय उत्पादनहरूदेखि लिएर हाम्रो धेरै विधेयकहरू पनि आएको छ होइन। स्वदेशी उत्पादनलाई कसरी, इन्डस्ट्रीहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, समग्र विषयमा चाहिँ नीतिहरू पनि बनाउने र सँगसँगै कार्यक्रमहरू गरेर कसरी अर्थतन्त्रलाई जोड्ने भन्ने विषय नै हो।
जस्तो नि माननीयज्यू, अब अहिले पार्टी र सरकारको कुरा गर्दाखेरि कतिपय अवस्थामा कोअर्डिनेसनका कुराहरू र कतिपय कुरामा अझ बढी अट्याचमेन्टका कुराहरू, त्यसमा चाहिँ पार्टी सभापतिले एक्लो रूपमा चाहिँ दौडधुप गरेको चाहिँ देखिराखेको छ। अब यसमा सचिवालय 11 जना तपाईँहरू आउनु भएको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, हुन त अझै अब त्यहाँ 25 जना कि कति छ क्यारे तपाईँको विधानमा, 30 जना छ, 31 जना छ।
30 31।
भनेपछि अब सभापतिज्यूको जुन हिजोको दौडधुप थियो नि सरकार र पार्टी बिचको समन्वय, कोअर्डिनेसन, विभिन्न कुराहरू, त्यसमा अब तपाईँहरूको भूमिका कस्तो रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
पक्कै नै हो। अब आदरणीय सभापतिज्यूले चाहिँ एउटा एकदमै यो जुन वैकल्पिक राजनीतिक शक्तिहरूलाई एउटै डालोमा ल्याएर जुन किसिमको अभियान गर्नुभयो र हाम्रो जुन किसिमको मत पनि आयो, ऐतिहासिक जनमत एउटा म्यान्डेट आयो र यसलाई जोगाउन र जनताको अपेक्षालाई पनि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ एउटा अभिभावकत्व भूमिका एकदमै खेल्नु भएको छ। र निसन्देह नै एउटा चाहिँ कस्तो भने एउटा साँच्चीकै एउटा नेतृत्व वैकल्पिक शक्तिको एउटा नेताको रूपमा चाहिँ उहाँ स्थापित हुनुभएको जस्तो छ। अरू राजनीतिक दलका नेताहरूले पनि मलाई भन्छ उहाँमा यति धेरै परिपक्वता आएको छ, एउटा चाहिँ देशैले चाहिँ एउटा जन्माएको नेता भन्ने किसिमले आएको छ, त्यो एकदम राम्रो। तर उहाँलाई पनि त एउटा टिम त चाहिन्छ, एउटा सशक्त टिम चाहिन्छ भनेर उहाँले जुन अहिले प्रारम्भिक चरणमा 11 जनाको आज भयो, त्यसमा केही पदाधिकारीहरू पनि हुनुभएको छ। किनभने टेक्निकल विषयहरू जस्तै कोषाध्यक्ष नभई चल्दै चल्दैन नि त, चेकै काट्न सकिँदैन, कोषाध्यक्ष प्रवक्ता नभई होइन, अब नभई नहुने पदहरू अरू पनि साथीहरूलाई पनि बिस्तारै हेरेर विषयगत विज्ञ योग्यता क्षमता र चाहिँ पार्टीप्रतिको एउटा चाहिँ माया होइन, सद्भाव हेरेर कति सक्नुहुन्छ त्यो हिसाबले उहाँले जिम्मेवारी दिनुहुन्छ।
चल्दैन हो, नभई नहुनेहरू
र यसमा चाहिँ अब जुन हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, हाम्रो जुन विभाग दिनुभएको छ, त्यसमा चाहिँ हामी मजाले काम गर्छौँ भन्ने नै हो। म आफू पनि फेरि अर्थ उसमा समितिमा पनि अर्थ समितिमा छु, मेरो चाहिँ मिल्यो पनि।
अर्थ समितिमा हुन्छ तपाईँको।
फेरि यस्तो हो, विभागीय प्रमुखको लागि पनि एउटा चाहिँ भिजन पेपर दिनु भनेर चाहिँ महामन्त्रीले केही दिन अगाडि नै माग्नु भएको थियो, मागेको थियो, मैले दिएको थिएँ, मेरो अर्थनीतिमा पनि दिएको थिएँ, मैले उद्योगमा पनि दिएको थिएँ, त्यो मध्ये एउटामा दिनुभएको छ जिम्मेवारी, ठिकै लागेको छ।
ए माग्नु भएको थियो? ए तपाईँले दिनुभएको थियो? ए ओके।
त्यो हिसाबले चाहिँ काम गर्न सकिन्छ र पार्टीलाई पार्टीभन्दा पनि जनताकै लागि चाहिँ हामीले काम गर्ने हो। र स्पेसली आज एकदमै इम्पोर्टेन्ट विषय के छ, अर्थतन्त्रलाई नै कसरी चाहिँ चलायमान बनाउनुपर्छ र स्पेसली निजी क्षेत्रको कन्फिडेन्सलाई कसरी बुस्ट गर्नुपर्छ भन्ने विषय नै अहिले पार्टीले सबभन्दा पहिला त्यहाँनिर काम गर्छ। हस्, धन्यवाद।
मैले अन्तिम प्रश्न सोधेँ, जस्तो अब प्रधानमन्त्रीज्यू त अहिले उता जोमसोमतिर जानुभएको छ के अरे, मुस्ताङतिर पोखरा हुँदै, जस्तो 10 गते चाहिँ अब प्रतिपक्षीहरूले पनि धेरै ठुलो आवाज उठाए, प्रधानमन्त्रीज्यू आउनु पर्यो सवाल जवाफको कुराहरू, र सभामुखले चाहिँ 10 गतेको समय भन्नुभएको छ। प्रतिपक्षीहरू त एक्साइटेड होलान्, तपाईँ एज अ रुलिङ पार्टीको एमपी होइन, पार्लियामेन्ट मेम्बर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कि आउँदो 10 गते प्रधानमन्त्रीसँगको सवाल जवाफ जुन हुँदैछ?
होइन, हामी त एकदम आशावादी पनि छौँ र जुन किसिमको प्रतिपक्षहरूले सवाल जवाब गर्नुभयो, आउने समयमा आइरहनु पनि भएको हो। कति चाहिँ विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि विषयगत मन्त्रीहरूलाई नै जिम्मेवार बनाएर पठाउनु भएको छ, त्यो पनि ठिकै छ। तर अब जुन एकदमै धेरै चाहिँ प्रतिपक्षहरूले चाहिँ होइन, त्यो ठिक छ, त्यो गर्ने भन्ने विषय छ, त्यो एकदमै लोकतान्त्रिक विधि पद्धतिमै सदन सबैजना चल्नुपर्छ होइन।
अब त डाइरेक्ट हो नि त सवाल जवाफ पिएमसँग।
हामी पनि लोकतान्त्रिक विधि पद्धति सदन भने पनि सदनप्रति सबैजना उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीज्यूले पनि आउनुहुन्छ, जवाफ दिनुहुन्छ। हामीलाई एउटा पनि आएको छ क्वेसनर, पार्टीगत रूपमा पनि चाहिँ के के हो प्रधानमन्त्रीलाई क्वेसन सोध्ने भन्ने त्यो पनि तयार गर्नु भन्ने पनि विषय आएको छ, पार्टीलाई पनि आएको छ, पार्टीका सांसदहरूलाई आएको छ, अरू पार्टीका पनि गएको होला।
ओके,
एकदम राम्रोसँग प्रधानमन्त्रीले एउटा चाहिँ यत्रो चाहिँ करिब 2/3 चाहिँ प्रधानमन्त्री जस्तो गरेर चाहिँ एउटा जिम्मेवार भएर चाहिँ उत्तर दिनुहुन्छ। हामी पनि साथमा छौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you, thank you.
हस्, thank you.
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य र अहिले चाहिँ आज भर्खरै मात्र यो जनगुनासो पनि गर्न पाइन्छ, समस्याहरू भन्न पाइन्छ, त्यसको छुट्टै विभाग छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसको चाहिँ सभापतिको रूपमा चाहिँ आज चयन हुनुभएको छ। यहाँलाई मैले स्वागत गरेँ सभापति।
धन्यवाद।
के छ, कस्तो महसुस भएको छ अब गुनासाहरू चाहिँ सुन्ने विभागको चाहिँ तपाईँ सभापतिको जिम्मेवारी पार्टीले तपाईँलाई तोकेको छ, महसुस कस्तो गर्नुभएको छ आज जिम्मेवारी पाउँदा?
होइन, जिम्मेवारी अब थप जिम्मेवारी बोध भएको छ र अर्को कुरा नेतृत्व तहमा बसिसकेपछि जनगुनासो सुन्ने, सार्वजनिक सेवाका कुरामा चाहिँ विशेष ध्यान दिने त्यो नेतृत्वहरूले गर्नुपर्ने काम नै हो, जुन चाहिँ आज पार्टीले मूल्याङ्कन गरेर दिएको जिम्मेवारी छ। यो जिम्मेवारीलाई चाहिँ बाखुबी तरिकाले चाहिँ निभाउनेछु भन्ने कुरामा पनि म आफू विश्वस्त छु।
विजय जैरू भनेको चाहिँ असाध्यै सहनशील, कुल माइन्ड भएका, आरामले धैर्यता लिएर चाहिँ अगाडि बढ्ने पार्टीका एकजना केन्द्रीय सदस्यमा आउनुहुन्छ भन्ने गाईगुई सुनिन्थ्यो। तपाईँको त्यही कपेसिटी, त्यही क्षमतालाई ध्यानमा राखेर यो गुनासो सुन्नेको जिम्मेवारी दियो कि क्या पार्टीले तपाईँलाई? हो,
होइन, पार्टी जन्मिँदादेखिको आजका दिनसम्म पार्टीमा पूर्व मेचीदेखि ल्याएर पश्चिम महाकालीसम्म सङ्गठन विस्तार सँगसँगै हरेक नागरिकका गुनासो र पार्टीका कार्यकर्ताका समस्याहरू समाधान गर्नको लागि चाहिँ लागि परेको थिएँ र सायद त्यो कारणले गर्दाखेरि पनि आज चाहिँ यो जिम्मेवारी चाहिँ थप जिम्मेवारी चाहिँ पार्टीले मलाई दिएको छ।
असाध्यै खुसी हुनुहुन्छ आज तपाईँ।
खुसी छु एकदम।
खुसी। ल, तपाईँको कार्यकाल एकदम राम्रोसँग जाओस् विजयजी, शुभकामना। बोलिदिनु भयो, thank you so much.
Thank you so much.